तिम्रो नेपालको नागरिकता कि उता फिलिपिन्सको?
मेरो यतैको छ।
आउन आउन यार, यसो आऊ भिडियो बनाउन के भिडियोमा के हुन्छ र साथ दुनियाँलाई कुरो काट्नु छोड्दो यार।
अनि यसो गर्नु नि त, म टिकट काटिदिन्छु, तपाईँ मनिला आउनु नि त, मनिला घुम्ने तपाईँहरू।
17वटा फुल गाई, छिटो छिटो 17 17 अमितजीको र मेरोमा गएर कम्प्लिट गर्ने।
त्यो त हो नि यार, मलाई श्रीमतीले काठमाडौँ आउनु दिन्न, तिमीलाई मनिला जान दिन्छ मलाई? अदालत देखेर मलाई श्रीमतीले मलाई काठमाडौँ पठाउनु छोडिदिए। अनि तिमीसँग मलाई फिलिपिन्स जान दिएली मलाई श्रीमतीले? Do you believe that?
होइन, म तिमीलाई लिएर जाउँला के दिदीसँग कुरा गरेर, तिमी धेरै ठुलो कुरा नगर, तिमी मलाई एक्लै भेट्न जानु पाउँदैन।
कहाँ कुरो काट्छ मैले यार। ए यार,
होइन के, म तिमीहरूलाई एक्लै भेट्नै दिन्न भनेको, बिचमा म आउने हो आउने हो, कहाँ मलाई छोडी छोडी अरूलाई भेट्न दिन्छु।
तिमीलाई चाहिँ मैले कुन एक्लै भेट्दिनँ।
अमितजी, अमितजी तपाईँ र म भेटौँ ल, म आउँछु ल नेपाल, अनि भेट्नु ल।
हो अमितजीलाई जोडी बनाऊ बरु।
सरी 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 सरी,
मलाई हाब्रोले अलिकति भएको एउटा मेरो गिफ्ट पनि तान्ने भयो। ए अमितजीलाई चिलो भाँसिरहेको हाब्रोले
ए रुबिनजी, रुबिनजी, अमितजी गिफ्टर हो र हुनुहुन्छ र उहाँ?
मेरो टप गिफ्ट रहने अनि भएको एउटा गिफ्टलाई पनि तिमीले फकाइ फकाइ तान्ने बाउलाई।
म त होस्टर हो, म त प्योर होस्टर हो।
ए उहाँको कति लेभल छ अहिलेसम्मको? टप लेभल कति हो?
47 थियो उहाँको, अलिकति बिचमा प्रब्लम आयो, फेरि उहाँलाई कति पुगिसक्नु भयो।
बिचरा 50 लेभल पुग्न लागिसकेको थियो बिचरा आइडी गएर सब कतिवटा आइडीमा कति कति लेभल। अमितजी जस्तो धनी मान्छे कोही छैन यो संसारमा।
नेपालको टप गिफ्ट 47 लेभल कोही छ?
ए ल, तपाईँ गिफ्टर हो?
ल यो बाउलाई फेरि पनि आएको छ कि यो
अमितजी तपाईँ गिफ्टर हो?
चाटिरह होइन, आरिसले आरिसलाई कति गरेर सपोर्ट हानिरह होला, चाटिरह
तपाईँ गिफ्टर हो?
होइन,
अमितजी हेर्नु है। तर अमितजीको मलाई के कुरा मनपर्छ, कोही केटीको पछि लाग्नु न उहाँ चाहिँ
पछि लाग्दैन, तर गिफ्टिङ चाहिँ गर्नुहुन्छ सबैलाई।
गरेको राम्रो, सपोर्ट गरेको राम्रो हो।
रुबिनजी साँच्ची भन्नु न, उहाँको 48 लेभल छ हो भन्नु न।
चिलो होइन 47 थियो, पुग्न पुग्न लाग्थ्यो उहाँको चाहिँ बिचमा सस्पेन्ड भयो कि अलि बिहान भयो।
अब तिमीलाई हालेर 50 लेभल बनाउने रे क्या,
अनि रुबिनजी, मलाई रुबिनजी सुन्नु न, रुबिनजी सुन्नु न, मलाई मिलाइदिनु न त, के हुन्छ र एक दुई दिनलाई।
तिमीलाई हालेर के पहिला आफू सुतेको बिस्तारा मिलाउ पागल, केटा मान्छे मिलाउनु भाग। आफू सुतेको बिस्तारा मिलाउनु ढङ्ग छैन, केटा मिलाउनु भन्छ पागल हाब्रे भाग। फेरि भएस कि हो किन अदा
अरू मिलाउने काम चाहिँ गर्नु, आफै मिल्ने काम चाहिँ गर्ने होइन नि फेरि।
अरू मिलाउने त्यस्तो होइन हाम्रो अमितजी।
गरौँ न साथीहरू, के गरेको, मेरोमा स्कोरै छैन, कमसेकम 100 त पुगाइदेऊ यार।
Guys double tap र लाइक सेयर एभ्रीवान, सबैजनाले प्ले गाइस,
43 नरामी कहाँ सुतेर बसेको डबल टप्पेल हो लाखे।
प्ले गाइस प्ले।
सबैजना डबल ट्याप गरौँ न।
हामीले हार्ने ला ए फर्स्ट सेकेन्ड थर्ड पो हो यो गेम ला
खै
अब अदा सुत्छ, अब अदा सुत्ने, भोलि जिम जान पर्दैन, सुत अब तिमी।
ग्रुपमा होइन। किन सुत्ने म तपाईँसँग गेम खेल्ने हो? म आरिसलाई देखेपछि मलाई छोड्ने काम नगर्नु मैले भनिसक्यो।
यो बाउलाई म त आरिसँग खेल्ने, आज त म आरिसँग खेल्ने, आज म हाब्रेसँग खेल्ने हो।
पहिला मसँग खेल्नु अनि आरिससँग खेल्न जानु पछि।
म नि तपाईँसँग खेल्ने आज त।
कहिले यता हाप्रे आरिस, कहिले उता टिला हाप्रे, म को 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 खोज्दै जानु, मलाई चाहिँ छोडी छोडी।
तिमीले प्लान गरेर हान्छौ, हाब्रेले कहिले हान्दैन मलाई।
मैले कहिले प्लान गरेँ, मलाई चाहिँ सपोर्ट आउने बित्तिकै प्लान गरेँ। आरिसहरूलाई चाहिँ आउँदैन सपोर्ट, कत्रो कत्रो गिफ्टिङ आउँछ आरिसहरूलाई पनि।
तर जे होस्, एउटा कुरा चाहिँ खुसी लाग्यो, रुबेन भाइले जहाँ जुन ठाउँमा घर बनाउनु भएको छ त्यो ठाउँमा माटो र बालुवा चाहिँ पाइने रहेछ होइन, पानी पनि सस्तो रहेछ, सही मजा रहेछ पनिसमेन्ट खेल्न।
गाउँ हो यार अमितजी, डाउनलोड ठिक छ, म त गर्नु चाहिँ क्या नि भाइ।
अनि हिजो नि हानिरहेको थियो नि होइन,
त्यही भएर अमितजी प्लिज मलाई पैसा हालिदिनु क्या, म त्यतै घर बना।
के रे अमितजी?
हिजो पनि बालुवा के अरे माटो हानिरहेको थियो त।
या दुई बाल्टी हिलो बालो खनाउँदै खनाको त नुहासी पनि सेम्पू लाएर साबुन लाएर नुहाए, सुत्ने बेलामा टाउको गजक गजक चिलाएर।
अमितजी दिदीलाई भनेर मलाई बाजेसँग बिहा गरिदिनु, उतैतिर पनिसमेन्ट म्याच खेल्न राम्रो ठाउँ छ क्या, नभए उतै मलाई घर बनाउनलाई यसो कुरा मिलाइदिनु न बाजे।
होइन नि कस्तो अमितजी पाटन हस्पिटल गएर।
तिमीहरू कस्तो कुरै नबुझ्ने रहेछ। ठिक छ, रुबेन एकदम मनपर्छ, ठिक छ, it's okay होइन। त्यो छेउमा उहाँको घरको छेउमा एउटा जग्गा राम्रो छ चिटिक्क परेको, किङजीलाई भन्ने ट्याक्क किन्ने, घर बनाउने, दुईजना लुकी छिपी लुकी छिपी।
ल ल ल ओके ओके ओके, बुझेँ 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 अमितजी, मैले एकदम राम्रोसँग बुझेँ मैले।
ए यार अमितजी यार, तपाईँले उसलाई सेटल हुने बाटो बताउनु भयो कि मलाई श्रीमती कुचो खाने बाटो बताउनु भयो तपाईँले? ए अहिले श्रीमती यार घरमा उता माइत गएर बस्या झन् सुनि पनि आउँछ फेरि यार। कहाँ गयो उसको आइडी गयो क्या हो? कहाँ गयो केटी? कहाँ गई? एकाछि पत्ता गर यसको, पक्का नै आइडी गयो यसको।
अनि रुबिनजी
भन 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 आइडी छ भन आब्रे।
मिलाइदिनु न माथि, यस्तो त्यत्रो ठुलो लेभल।
अमितजी यार तिम्रो मुख छैन पागल, सोधा।
मैले त भनिदिएँ उहाँलाई अघि नै, म त प्याक छु भनेर।
तर अमितजी घरि दिमाग सन्के भन्दै बिस्तारामा गएर कसरी नाचियो केटी यार, घ्याउता यार, खाया परेर यार।
गाइदिनु जे गरेर नाचे पनि जस्तो गरेर नाचे नि, मेरो अगाडि नाच्नुहुन्न, तपाईँको अगाडि नाचेको मलाई त्यो प्रब्लम भएन।
पागल केटी पट्नु बाउलाई पहिला आफू जतिको बिस्तारा पट्न सिक, केटा पट्नु भन्छ बाउलाई।
सुनेको छैन?
अनि उहाँको त्यत्रो लेभल रहेछ, अनि के भयो त नि एक दुई दिन तानेर
ए मेरा ता लेभलबाट भन्दैमा केटीहरू के उत्तानो भएर बस्छु तिमीहरू यार, पागल।
लेभल छैन मेरो, म त्यो छैन, 26 लेभल।
लेभलले हो र यार बिचरा उहाँको आडी गएर कम तनाव छ उहाँलाई।
ओ साथीहरू सबैजना सब्सक्राइब गरौँ है, जो जो त्यही हुनुहुन्छ।
अनि मिलाइदिनु न रुबिनजी, मिलाइदिनु न।
अझै सुत्ने भने
अमितजी यार पागललाई सम्झाउनु यार, फिलिपिन्समा कुनै हस्पिटल छ भने भन यार, म तिमीलाई पठाउँछु मानसिक हस्पिटल। भन न, मनिलामा छैन वै आरिसे हाब्रे, फिलिपिन्सको राजधानी मनिलामा कुनै हस्पिटल छैन?
अनि म आयो भने अमितजीलाई भेट्ने भनेको कि अमितजीले नाइ भन्नुहुन्छ क्या, के हुन्छ र कफी डेट जाँदा होइन?
होइन नजाने, कफी डेट जानुहुन्न।
कफी अहिलेसम्म अदा र अमितजी एकै ठाउँमा बसिन्छ, दुईजना मात्र भेट भएको तिमी त कहाँ हो कहाँ? अमितजी गिफ्टर हो, he doesn't matter केटीहरू कति भेट्न खोज्छ, तर he has no time, he is always busy.
नमस्ते पोखरा। ओके ओके भाइ, it's okay भाइ।
केटीलाई भेट्नु भने कन्ट्रोभर्सीमा फस्ने भन्नुहुन्छ उहाँले। फेरि भोलिदेखि ट्रोल गर्न सुरु गर्छन् यहाँ,
ठिक भाइ।
बुझ्यो हाम्रै? बरु म भेटौँला के गर्छु, तिमीलाई भेट्दैमा के हुन्छ भन त?
भेट त्यही त हामी भेट्ने।
होइन टिकटक बनाउने फेरि अन्यथा नसोच फेरि नराम्रो कुरो के हो र, भेट्दैमा के हुन्छ र? अदालाई पनि भेटेको, कायालाई भेटेको,
भेट म नि आउँछु ल, नेपाल आयो भने भेट्छु ल तपाईँलाई ल।
खनिससँग पनि भेटेको।
म नेपाल आयो भने तपाईँलाई पनि भेट्छु ल।
पोखरा पोखरा आऊ, welcome to Pokhara. TikTok बनाउनलाई के हो र? चिया खाने नराम्रो कुरो के हो र?
अनि क्याटवाक पनि जाने नि रुबिनजी, क्याटवाक जाने नि
ए मलाई थाहा भयो।
क्याटवक के हो फेरि यो?
ए आज किन यति खुलस्त बोलाएर छ भने त घरमा बुहारी रहन्छ र त्यही भएर किन भिडियोसम्म बनाउने इन्भाइट किन गरे रहेछ भने त घरमा
होइन नराम्रो कुरा गर्न भएन के अरे, बाटो भेट्दैमा के पनि भने होइन, मैले भेट्दैमा के गर्भवती हुन्छ र हाम्रै भने
तपाईँ गर्व त्यो हुँदैन, तपाईँले खालि त्यो नाप्नु मात्रै हुन्छ क्या, कुन चाहिँ अँगालोमा आउँछ आउँदैन भनेर।
भेट्ने ल। अनि रुबिनजी,
हामी के भेट्नु हुन्न र भने के?
तपाईँले त मलाई काखमा उठाइहाल्छ नि, के सानो।
Mobali na nga Kasongo mbona wewe songa libala oh yeah. Kasongo mbona wewe
Guys, double tap, guys, let's go.
पागल सब पोल आजै खोल्छौ क्या हो? बाउलाई रहेछ यार, बोल्न पाउँदा ओडा बोल्दै रहेछ आएर।
I mean, सुन्नु न, नराम्रो इन्टेन्सनले भनेको होइन क्या, थिङ्क पोजिटिभ क्या। मतलब त्यो हुन्छ नि टिकटक बनाउँदाखेरि यसरी क्या, काखमा भनेको यसरी काखमा,
होइन कहाँ उठाउने केटी मान्छेलाई कहाँ उठाउने के थिङको पोजिटिभ भने
Kasongo yeah.
अनि टिकटक बनाएर काखमा राख्दा के नेगेटिभ हुन्छ र भने आफै जाने।
अटोमेटिकली मान्छेको दिमाग नेगेटिभमा गइहाल्छ नि यार।
अनि त तपाईँ नेगेटिभ कि म नेगेटिभ?
ग्यास खायो भने दिमाग सन्काइदिन्छ।
मैले त राम्रै भनेको त, अनि तपाईँ पो नेगेटिभ हो त नि।
खाए
त्यो त केटी मान्छेलाई काखमा उठाउँदाखेरि, केटी मान्छेलाई काखमा उठाउँदा
भेट्नु मन छ ल म नेपाल आयो भने।
सन्काइदिन्छ।
हामीभित्रको भूत जाएको पनि।
अब यसो गर्न सकिन्छ, तपाईँको भित्रको भूत जाग्यो भने म झाँक्री खोजेर ल्याइदिन्छु। किन
छोरा मान्छे के भएर यार, आया के भएर यार छोरा मान्छेको यार।
झाँक्री के आफ्नो काम हो।
एउटा राम्री केटी, एउटा कसैले राम्री केटीले काखा राख्न खोज्दैछ भनेपछि केटा मान्छे के भएर? आबरले हाँस यो बाउलाई।
होइन होइन, कोही कोही त राम्रै हुन्छ होला नि त, सबै त्यस्तो हुँदैन होला नि त,
के के के
त्यस्तो हुँदैन होला नि त, सबै त्यस्तो हुँदैन।
म जिस्केर भने कि जिस्केर भने पहिलो कुरा म तिमीसँग भेट्दै भेट्दिनँ।
तर हामी रुबिनजी सुन्नु न, तर हामी 1 घन्टा 2 सेकेन्डको काण्ड निकाल्नु ल।
ल म निस्केँ है, तपाईँहरू दुईजना अब के के काण्ड निकाल्नुहुन्छ निकाल्नुहोस्, म चाहिँ निस्केँ है।
अमितजी, अमितजी, अमितजी बस्नु न, बस्नु न, बस्नु
म निस्केको, दुईजना काण्ड निकाल्नु है, म निस्केको।
बस्नु न भने जिस्केको क्या, प्लिज मिलाइदिनु न रुबिनजी।
हुँदैन हुँदैन, किनभने हामी त्यो के अरे बालुवामा हलुवामा बालुवा भएको जस्तो गरी बस्नु हुँदैन, दुईजनाको ठिक्क मिल्छ, राम्रो गर्नु, पर्फेक्ट छ एकदमै। Okay, bye.
ठोक दिया, अब निधारमै ठोक दिया। के भएको यो? झुम झुम बनाएको हो। म त दुईचोटि मात्रै हानेको हो, त्यहाँभन्दा धेरै हानेकै छैन। आँखा नि रिम रिम भइसक्यो। के भएको यो?